अन्तत सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडको हिसाब, मापदण्डले टुङ्गायो काङ्ग्रेसलाई 83 सिट, बाँकी 82 कसलाई कति, यसबारे जानकारी। माओवादीले कति पायो, एकीकृत समाजवादीले कति पायो त? काठमाडौँका मेयर बालेन्द्र शाहसँग भेटेपछि प्रधानमन्त्री देउवाले आइजी थापालाई फोन गर्दै भने, फोहोर उठाउन कसैले अवरोध नगरोस्। बालेन शाहलाई राजेन्द्र लिङ्गदेलको जवाब, राप्रपाका कार्यकर्ता संलग्न भएको भए हामी कारवाही गर्छौँ। जित सुनिश्चित गर्न नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह रोजेको वामदेव गौतमको भनाई। माओवादीको स्थायी कमिटी बैठक बस्दै सिट बाँडफाँडदेखि पदाधिकारी चयनसम्म छलफल हुने। कति पायो माओवादीले सिट? काङ्ग्रेसका हेभीवेटलाई आफ्नै क्षेत्रमा टिकट पाउन सकस। 16 वर्ष अघि कोटेश्वरमा हत्या गरी भागेका व्यक्ति कतारबाट पक्राउ। कोटेश्वरमा युवकको हत्या गरेर कतारमा चालक बनेर लुकेर बसेका थिए रामकुमार। 16 वर्षपछि प्रहरीको नियन्त्रणमा आउन सफल। बालेन्द्र शाहले प्रचण्डको आलोचना गरेपछि नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता भए फायर। प्रचण्डमाथि बालेन्द्र शाहको टिप्पणी, सडक बेहाल बनाउनेको घरमा बसेर कुन नैतिकताको कुरा गर्नुहुन्छ, लाज लाग्दैन? राष्ट्रपति विद्यादेवी भण्डारीलाई आक्षेप लगाएको भन्दै नेकपा एमाले जनायो आपत्ति। विवाह गरेर आएको भोलिपल्टै नागरिकता दिन मिल्दैन, विशाल भट्टराई। राष्ट्रपतिलाई विवादमा तान्ने प्रयास भएको छ, यो अत्यन्तै गैर राजनीतिक छ। रूपन्देहीको बुटोलमा घट्यो निकै डरलाग्दो घटना। बुटोलको होटलमा महिला र पुरुष मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे पनि सम्पूर्ण जानकारी। पत्रकारलाई वामदेव गौतमको अनुरोध, प्रधानमन्त्रीको कुरै नसोध्नुहोस् भन्ने बित्तिकै मेरो सबै काम बिग्रिन्छ। प्रहरीले सुरक्षा नदिएको भन्दै बाटोमै रोकिए काठमाडौँबाट फोहोर बञ्चरे डाँडा पुर्याउन थालेका गाडीहरू। घाँस काटेर फर्कँदै गर्दा महिलाको जबरजस्ती करणी गर्ने एकजना युवक पक्राउ। मुखमै आइसक्यो त्रैमासिक परीक्षा, तर अझै आएनन् किताब। कति लापरवाही गठबन्धन सरकारको। धादिङमा भारतीय ट्रेलर र जीप ठोकिँदा दुईजनाको घटनास्थलमै मृत्यु। सशस्त्र प्रहरीद्वारा 10 लाख बराबरको यार्सा गुम्बा बरामद। 66 वर्षीय वृद्ध अप्राकृतिक मैथुनको आरोपमा प्रहरीको नियन्त्रणमा। बिरामी बोक्ने एम्बुलेन्समा गाँजा तस्करी, 90 केजी गाँजासहित चालक प्रहरीको नियन्त्रणमा। बुटोलको एक होटलमा दुईजना मृत फेला। मृत फेला पर्ने मध्ये पुरुष 7 वर्ष जेल बसेर आएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, प्रधानमन्त्रीले श्रीमती र सालोहरूलाई अगाडि सारेर भ्रष्टाचार गरिरहेका छन्। प्रतिसभा निर्वाचनमा भाग लिन 84 दल दर्ता, कुन कुन दलले लिँदैछन् चुनावमा भाग, यसबारे पनि जानकारी। बञ्चरे डाँडामा ढुङ्गा मुढा, इन्धनको मूल्य नघटाउने नेपाल आयल निगमको निर्णय। र 2.5 किलो सुन जडित कपडासहित 4 जना अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। मेची अस्पतालमा जनशक्ति अभाव, बिरामीलाई शास्ति। भारतले पठायो पेट्रोलको मूल्य घटाएर, तर नेपाल आयल निगम भन्छ अझै पनि हामीलाई घाटा छ। टोल टोलमा प्रचण्डको शालिग बनाएर पूजा गर्ने दिन आउने वर्षमान पुनको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले अध्यक्ष प्रचण्डको टोल टोलमा शालिग बनाएर पूजा गर्ने समय आउने बताएका छन्। 19औं दोरम्बा हत्याकाण्ड स्मृति दिवसमा रामेछापको दोरम्बा स्थित डाँडा कटेरीमा आयोजित कार्यक्रममा पुनले राजनीतिक परिवर्तन र सामाजिक जागरणका नायकका रूपमा प्रचण्डको शालिगमा पूजा गर्ने दिन आउने दावी गरेका हुन्। प्रचण्ड नेतृत्वमा भएको माओवादी जनयुद्धले दलित, महिला, मधेसी र जनजाति समुदायमाथि वर्षौंदेखि थिचोमिचो र अत्याचार अन्त्य भएको उनले बताएका छन्। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डा रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डसँगको भेटमा पटक पटक आफूहरू राष्ट्रपति हुनुमा माओवादी योगदानको योगदान रहेको भन्दै धन्यवाद दिने गरेको उनले उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति यादवले तराईमा भैँसी चराउने मानिसलाई माओवादी जनयुद्धले उच्च पदमा पुर्याएको उनले बताएका छन्। 2051 सालको संसदमा 7 जना र 2056 सालको संसदमा 12 जना मात्र महिला सांसद रहेको चर्चा गर्दै उनले समावेशी समानुपातिक प्रतिनिधित्वको माओवादी एजेन्डाका कारण हाल संसदमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित भएको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहितको कपडासहित 4 जना पक्राउ परेका छन्। दुबईबाट आएका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 24 वर्षीय सोमबहादुर विकलाई 1 किलो र मोरङ पथरी सरिचरे 4 का 28 वर्षीय शिवाज गजमेर तथा अन्य दुईजनालाई 1.5 किलो सुनसहितको कपडा सहित पक्राउ गरेको हो। साउन 29 गते विमानस्थलको आगमन टनेल गेटमा चेकजाँच गर्दा उनले लगाएको खैरो रङको कटनको पाइन्ट र कालो खैरो छिर्के भित्र वस्त्र अस्वाभाविक देखिएको र चेकजाँच गर्दा अन्य कपडाको भन्दा फरक किसिमको आकृति देखिएपछि प्रहरीले उनीहरूलाई सोधपुछ गरेको थियो। जवाफमा उनले सो कपडा लिन सिन्धुपाल्चोक भोटेकोशी 5 का धनबहादुर विक आउने बताएका थिए। उनको बयानका आधारमा प्रहरीले 30 वर्षीय धनबहादुरलाई नियन्त्रणमा लिएको थियो। उनीसँगै सोधपुछ गर्दा सुनसहितको कपडा लैजानका लागि आएको हुँ बताएको विमानस्थल प्रहरीले जनाएको छ। त्यसगरी साउन 30 गते दुबईबाट आएका मोरङ पथरी शनिश्चरे 4 का 28 वर्षीय शिवाज गम्जेरलाई पनि प्रहरीले पक्राउ गरेको छ। चेक जाँचका क्रममा खरानी रङको कटनको पाइन्ट, खैरो रङको गन्जी र कालो खैरो छिर्के भित्री वस्त्रको तौल अस्वाभाविक रूपमा 1 केजी 700 ग्राम देखिएपछि प्रहरीले सोधपुछ गरेको थियो। उनले पछि सुनसहितको कपडा भएको जवाब दिएका थिए। साथै उनले सो कपडा लिन शेखर नाम गरेको व्यक्ति आउने बताएका थिए। उनलाई शेखर भनिएको व्यक्तिलाई बोलाउन लगाउँदा सिन्धुली कमलामाई 5 का 26 वर्षीय सागर नेउपाने आएको प्रहरीले जनाएको छ। यसैगरी दुईजनाले उताबाट सुन ल्याएपछि 4 जना प्रहरीको नियन्त्रणमा आएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 16 वर्ष अघि भएको हत्याको घटनामा संलग्न एकजनालाई प्रहरीले कतारबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलसँग सहकार्य गरेर प्रहरीले 2 साउन 2063मा कोटेश्वरमा कुटपिट र धारिलो हतियार प्रहार गरी भएको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी टेकप्रसाद राईले जानकारी दिएका छन्। उनका अनुसार घटनामा संलग्न रही फरार रहेका दोलखा वैद्येश्वर गाउँपालिका 2 टारका 36 वर्षीय रामकुमार मगरलाई पक्राउ गरिएको हो। मगर वैदेशिक रोजगारीका क्रममा कतारमा गएर लुकेर बसेको खुलेपछि इन्टरपोलमा रेड नोटिस जारी गरिएको थियो। त्यसको आधारमा उनलाई कतारले डिपोर्ट गरेको थियो। मंगलबार काठमाडौँ ल्याएर उनलाई अपराध अनुसन्धान कार्यालयमा बुझाइएको छ। थप कानुनी प्रक्रिया जिल्ला प्रहरी परिसर काठमाडौँबाट अगाडि बढ्ने बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर व्यवस्थापनमा एकपछि अर्को चुनौती थपिँदै गएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह दल र तिनका नेताहरूमाथि खनिन थालेका छन्। धादिङको बञ्चरी डाँडामा फोहोर बोकेर जाने गाडीमाथि तोडफोड र आक्रमणमा सत्ताधारी दलकै कार्यकर्ता संलग्न हुन थालेपछि मंगलबार बालेन्द्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कडा आलोचना गरेका छन्। सोमबार बञ्चरे डाँडा आसपासको सडकमा काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताले फोहोर बोकेका गाडी अवरोधका साथै गुललीबाट ढुङ्गा पनि हानेका थिए। दलहरूको अवरोध र सङ्घीय सरकारको असहयोगका कारण फोहोर व्यवस्थापनमा चुनौती झेलिरहेका बालेन्द्रले बुधबार प्रचण्ड र उनका घरबेटी शारदा प्रसाद अधिकारीमाथि निशाना साधेका हुन्। उनले उपत्यकाको फोहोर बोकेर लैजाने सडक प्रचण्डको खुमलटार स्थित घरमा मालिक सैलुन कन्स्ट्रक्सनका ठेकेदार शारदा प्रसाद अधिकारीले 8 वर्षदेखि अल्पत्र पारे भन्दै प्रश्न उठाएका छन्। बालेन्द्रले फोहोर लैजान प्रयोग हुने सडक 8 वर्षदेखि हिलाम्य अवस्थामा छाडेर नबनाएको भन्दै अधिकारीकै घरमा बसेका प्रचण्डलाई अङ्गरक्षकको संज्ञा दिएका छन्। श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमा अङ्गरक्षक जस्तो बनेर बसेर कुन नैतिकताले भन्नुभयो म देश बनाउँदैछु भनेर। बालेन्द्रले हिलाम्मे र ठुलो खाडल सहितको सडकको भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यो विषयले माओवादी केन्द्रमा आक्रोशित मचाएको छ। बालेन्द्रको यो भनाइलाई लिएर माओवादी कार्यकर्ताहरू फायर भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले हँसिया हतौडामा चुनाव लड्न आफूलाई सजिलो भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडाबाट चुनाव लड्ने पक्का भएपछि संयुक्त दल दर्ताका लागि निर्वाचन आयोग पुगेका उनले यस्तो बताएका हुन्। सञ्चारकर्मीसँगको कुराकानीमा भागबण्डाको विषयलाई लिएर गरिएको प्रश्नमा उनले भने, भागबण्डा अध्यक्ष प्रचण्डले मिलाउनु होला, तर मलाई गोलाकारभित्रको हँसिया हतौडाबाट चुनाव लड्न सहज भयो। चुनाव लड्नका लागि उनले मंगलबार राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्रको आज बसेको स्थायी कमिटी बैठकले उनलाई र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले अब हुने निर्वाचनको लागि चुनाव चिन्ह दिने निर्णय गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपा का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडा पुगेका छन्। मङ्सिर 4 मा हुन गइरहेको आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर भाग लिने निर्णय गरेका बाबुराम भट्टराई अर्का अध्यक्ष महेन्द्र राय यादव र सह अध्यक्ष गङ्गानारायण श्रेष्ठसहित पेरिस डाँडामा पुगेका छन्। माओवादीको कार्यालयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आगामी चुनावमा नेपाल समाजवादी पार्टीले लिने सिटबारे छलफल भइरहेको बताइएको छ। मंगलबार बिहान बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले भट्टराईको पार्टीले आफ्नो पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया अथौडा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ पाँच दलीय गठबन्धनले राष्ट्रपतिबाट फिर्ता आएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई तत्काल प्रक्रियामा लैजाने निर्णय गरेको छ। आज मंगलबार बसेको गठबन्धन बैठकमा राष्ट्रपतिबाट फिर्ता आएको उक्त विधेयकलाई तत्काल प्रक्रियामा लैजाने सहमति भएको सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव सन्देशसहित विधेयक फिर्ता पठाएको जानकारी मंगलबार संसद बैठकलाई जानकारी समेत दिएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको उक्त विधेयकका केही प्रावधान पुनर्विचार गर्न भन्दै राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा फिर्ता पठाएकै हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको दावी रहेको छ। पार्टी निकट विद्यार्थी संगठन अनेरा सयुले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोर भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जित्ने र टेक्नेहरूलाई मात्रै पार्टीले सो निर्वाचनमा उम्मेद्वार बनाउने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेद्वार समेत तय गरिसक्ने बताएका छन्। त्यसका लागि मापदण्ड तय गर्न स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक भदौ दोस्रो हप्ताका लागि तय गरिएको उनले बताएका छन्। त्यस अवसरमा वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनमा आबद्ध कुनै पनि दलहरूसँग निर्वाचनमा मोर्चाबन्दी हुने सम्भावना नरहेको पटक पटक दोहोऱ्याउँदै आएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अप्राकृतिक मैथुनको आरोपमा म्याग्दीमा एकजना पक्राउ परेका छन्। खेतमा पानी लगाउन र घाँस काट्न गएका 13 वर्षीय बालिकालाई अप्राकृतिक मैथुन गरेको आरोपमा बेनी नगरपालिका 1 रत्नेचौर बेलबोटका 66 वर्षीय खुमनाथ शर्मालाई म्याग्दी प्रहरीले पक्राउ गरेको हो। घरबाट साथीहरूसँगै निस्केका बालकलाई बेलबोटमा रहेको मन्दिर नजिकै पानी माग्ने क्रममा हातखुट्टा बाँधेर अप्राकृतिक मैथुन गरेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा बालकको अवस्था हेर्दा अप्राकृतिक मैथुनबाट पीडित भएको देखिएपछि अनुसन्धानका लागि आरोपी शर्मालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक राजन ढकालले बताएका छन्। अभिव्यक्तिमाथि थप अनुसन्धान भइरहेको छ। पीडित बालकको अवस्था अहिले सामान्य छ, ढकालले भने। प्रहरीले आरोपी शर्मा र पीडित भनिएका बालकको परीक्षण गरी अनुसन्धान गरिरहेको जनाएको छ। खेतमा पुगेका साथीहरूलाई खानेपानी लिएर आउने भन्दै निस्किएका बालक करिब 20 मिनटसम्म नआएपछि साथीहरू समेत पुगेर हेर्दा आरोपीले अप्राकृतिक मैथुन गर्दै गरेको अवस्थामा भेटेको प्रत्यक्षदर्शीले बताएका छन्। पीडितका साथीहरूले प्रतिवाद गरेपछि आरोपी भागेका थिए। जिल्ला अदालत म्याग्दीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको अवस्थामा पीडित बालकका परिवारले समेत किटानी जाहेरी दिएका छन्। पीडित बालक रोगी समेत भएको बताइएको छ। अप्राकृतिक मैथुन गर्नेबाट मासिबको क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था गरेको छ। मुलुकी ऐनको जबरजस्ती करणी महलको दफा 9 कमा कसैले कुनै नाबालकसँग कुनै पनि किसिमको अप्राकृतिक मैथुन गरे गराएमा जबरजस्ती करणी गरेको मानिने उल्लेख गरिएको छ। त्यस्तो अभियुक्तलाई 6 वर्षदेखि 15 वर्षसम्म कैद सजाय तोकिएको छ। अझै पनि हाम्रो समाजमा बालक पुरुषबाट यौन शोषणमा पर्छन् भन्नेमा विश्वास नगर्नाले त्यस्ता घटनाहरू भएको भन्दै समाजमा यस्ता घटना लुकाउने प्रवृत्ति र कानुन कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा समस्या भएको जानकारहरू बताउँछन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने बताएका छन्। विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ गठबन्धनका दलहरूसँग छलफल गरेर धारणा बनाउने उनले बताएका छन्। राष्ट्रपति भण्डारीले आइतबार मात्र 15 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएका थिइन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस महामन्त्री थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै रहेको बताएका छन्। राष्ट्रपतिले दिएको सन्देश स्वीकार गर्ने वा विधेयक फेरि जस्ताको त्यस्तै पठाउने भन्ने संसदको विषय भएको महामन्त्री थापाको भनाइ छ।